साली त भेनाको घरमा आइपुग्नु बित्तिकै फुल लानु अरे।
यो लानु पर्यो।
आमा, के फुल हो यो? के मेकअप गरेको यत्रो टाइम लाग्ने? 2 घन्टा।
लाउँदा ढिलो भयो।
2 घन्टा, 2 घन्टा।
अन्त त।
टक्कै। खै दिदी बहिनीसँगै उभिनु त, हाइट हेरौँ त कसको। आज चाहिँ दिदी भेनाको घरमा जाँदैछु आज रूपसाङमा। र नगएको निकै भयो र अनि अन्त त्यहाँदेखि चाहिँ म जाँदैछु, छोरा जाँदैछु, त्यहाँदेखि मसँग चाहिँ एलिना साली पनि जाँदैछ। अहिले आउँछ, हेर्नुहोस् है। बल्ल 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 आयो ऊ दिदी बहिनी। यति साह्रो ढिलो हुन्छ कि मेकअप गर्नु चाहिँ। के मेकअप गरेको यत्रो टाइम लाग्ने? 2 घन्टा।
लाउँदा ढिलो भयो।
2 घन्टा, 2 घन्टा।
अन्त त।
टक्कै। बल्ल बल्ल 2 घन्टा गाडीमा बस्दाखेरि चाहिँ दुईजना अहिले आइपुग्यो।
अन्त एक एकजना एक एक घन्टा नि अन्त।
हेर्नु नि हो।
अन्त त ढिलो भइहाल्छ।
के मेकअप गरेको नि दुईजना। ल अब चाहिँ रूपसाङ दिदी भेनाकोमा गएको हेर्दै गर्नुहोस्। र अहिले चाहिँ हामी च्याकुङ आइपुग्यो, च्याकुङ बजार। र च्याकुङ बजारमा अलिकति सौदाहरू किन्नु छ, कोसेलीहरू किन्नु, अरू त केही छैन, सानो कम्ती। र त्यस्तो खासै ठुलो बजार त छैन, सानो सानो छ, हेर्नुहोस् न। यही हो च्याकुङ बजार हाम्रो। यी यहाँनिर देख्नुभयो, यो सानो, त्यस्तो ठुलो बजार त छैन। यहाँनिर छ, अन्त ऊ तल। सौदा ल्याइ पुऱ्यायो? के किने सौदा? लड्यो ऊ। झाङछुपले चाहिँ यस्तो चिसोमा चाहिँ नि के खाएको?
यस्तै मनपर्छ मलाई।
तिमीले के किन्यो?
यस्तो।
चाहिँ उहिलेको बुमर पो रहेछ त, खोइ एउटा। आम्मा, बुमर उहिले नै यस्तो पाउँथ्यो नि। अझै पनि रहेछ यो चाहिँ। को कसलाई याद छ? को कसले खानु भएको यो बुमर?
कस्तो मिठो हुन्छ।
कस्तो मिठो हुन्छ यो। फाइनली रूपसाङ पुग्यो अहिले चाहिँ हामी। यहाँ चाहिँ यो चाहिँ रूपसाङ स्कुल र अहिले जानुपर्ने हामी चाहिँ यो ओह्रालो, यो नयाँ रोड हो। यो नयाँ रोडबाट चाहिँ अब चाहिँ कार्पेटिङ हुनु आँटेको यो चाहिँ। र अब तल पुग्न आँटेको छ, दिदी भेनाकोमा पुगेर भेटौँ होला हामी। आइपुग्यो फाइनली। र यहाँ चाहिँ अहिले कार्पेटिङ भएछ, एकदमै दामी बाटो। पहिला त बनिएको थिएन, यो नयाँ नयाँ कार्पेटिङ भएको जग्गा। कस्तो दामी छ बाटो यो, हेर्नुहोस् न। माथि चाहिँ पानी पर्दैछ यी, देख्नुभयो? अलिकति लेकै हो यता चाहिँ। आम्मामामामा, हेर्नु त हो दाजुभाइ। खाम्री, हात मिलाउनुपर्छ, टोक्नु हुँदैन। खाम्री, हात मिलाउनुहोस्। कत्रो ठुलो भएछ हेर्नु त। अन्त ला को लड्ने? औलको मान्छे लेकमा आयो भने यस्तो लड्छ है। खोइ हेरौँ त। लेकको मान्छे यसरी, ए, औलको मान्छे लेकमा आउँदा यसरी लड्छ। हँ? बिस्तारै लड्छ। ल, तिनजनासँगै जानुहोस् त। ए, ल, कस्तो हिँडेको अन्त? यस्तो बाटो, यस्तो राम्रो सेरीमा पनि लड्छ मान्छे। यस्तो छ अन्त। दिदी भेनाको घर पनि आइपुग्यौँ हामी। ए, साली त भेनाको घरमा आइपुग्नु बित्तिकै फुल लानु अरे।
यो लानु पर्यो।
आमा, के फुल हो यो? सिजन? ल, यहाँ चाहिँ हाम्रो आनमको आमा, खाम्री आमा। बिचरा। यहाँ हाम्रो आजङ, आजङ खाम्री।
खाम्री।
हाम्रो ठुलो आनमको चाहिँ आजङ हुनुहुन्छ। यहाँ चाहिँ आनम, खाम्री आनम। ठुलो आनम हुनुहुन्छ। यो बाटो चाहिँ आनमको आइसिडिएस जाने बाटो। ए, आइसिडिएस घुम्नु गएको अरे हौ। अन्त यस्तो सफा छ यहाँ चाहिँ, शान्ति है, गरम पनि छैन, शीतल। यतै के भन्छ बहिनी?
अन्त त।
हँ? खोइ दिदी बहिनीसँगै उभिनु त, हाइट हेरौँ त कसको। खास है हाइट। अब म तपाईँहरूलाई दिदीको आइसिडिएसमा लानेछु है। यहाँनिर आइसिडिएस पनि आइपुग्यो। यो चाहिँ आनमको, ठुलो आनमको आइसिडिएस हो। यहाँ चाहिँ कति सफा छ है एलिना, अझै भित्र कति दामी छ नि, उयो खिर्कीबाट हेर्नु नि, यस्तो छ, सफा छ। अन्त यो चाहिँ नयाँ कार्पेटिङ भएको, यो रोड चाहिँ यस्तो कार्पेटिङ ऊ तलसम्म पुगेको। अन्त यसो गरेर जुका आउँछ है, जुका। यहाँबाट म देखाउँछु है भित्र। यस्तो सफा छ आइसिडिएस, यो चाहिँ आइसिडिएस हो। यी यस्तो दामी देख्नुभयो, उपर ABCD लेखिएको रहेछ। र आज चाहिँ छुट्टीको दिन हो।
यी आनमले चाहिँ यस्तो के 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 सिकाउनुहुन्छ नि त स्टुडेन्टहरूलाई। यी छोरी मान्छेहरू चाहिँ हिँडेपछि चाहिँ यस्तो खालि फुल सालीहरू त सबै भेनाको सब्जी बारीमा पो।
लानु पर्यो।
हेर्नु त
हँ?
यहाँ हेर्नु न, नखाएर हेर्नु न।
अनि यस्तै हो नि, बस्तीमा चाहिँ यस्तै हो। हेर्नु त, के चाहिँ किन्नुपर्छ।
हेर्नु त। मेरो त यो त फेभरेट हो नि हौ।
आम्मामा। यहाँ हेर्नुहोस् न, ए, बस्तीमा त यस्तै हुन्छ। ए, के गर्नु, गाउँ बस्तीमा यस्तै हुन्छ होइन। अलिक घुम्यो हो, मन पर्यो, बी लाने भयो नि।
लाँदैन
यस्तै। ए, यहाँ हेर्नु।
कस्तो दामी हुन्छ तर।
आम्मा, ए, बी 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 को कसको फेभरेट हो बी चाहिँ? अन्त यो चाहिँ यहाँ अब अर्कोपट्टिपट्टि आइरहेको छु हामी चाहिँ। यहाँको नजारा हेर्नुहोस् है। ए, रुख टमाटर चाहिँ यति बेसी फल्यो छ यहाँ हेर्नु नि।
छैन नि अहिले मासु कि निसाले पनि।
अब यस्तै हो, भिलेज भ्लगमा चाहिँ यस्तै मात्रै हुन्छ है, खालि सब्जी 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 सब्जी। यहाँ हेर्नुहोस् न, पिन्डालो मुभन्दा अग्लो अग्लो रहेछ। आम्मामामा। अब यो चाहिँ लेप्चाबाट चाहिँ के भन्छ भने चाहिँ सिङ्टी भन्छ, सिङ्टी भुक हो, सिङ्टी भुक भन्छ। पिन्डालो यत्रो ठुल्ठुलो रहेछ यी। यहाँ हेर्नुहोस् त। आम्मामा, फोनमा चाहिँ साह्रै सानो देख्दो रहेछ तपाईँहरूलाई, र छेउमा लाइभ चाहिँ नि यति ठुलो छ कि। यहाँ हेर्नुहोस् न, यस्तो छ। अब के के फल्छ त्योहरू सबै म देखाउँदैछु, हेर्दै गर्नुहोस् है। बिचरा हाम्रो लागि आनुमले। ल। आम्मामा। हुन त हाम्रोतिर त सिजन गयो नि आनुम यसको, अब त छैन। रुख टमाटरको बिरुवा, बिरुवा होइन आनुम यो? ए आनुम, सानो सानो।
ल।
सानो चाहिँ सर्छ नि आनुम।
सानो चाहिँ छिटो सर्छ।
ल, छिटो सर्छ ठुलो भन्दा चाहिँ। ल, दिदी भेनाले चाहिँ खास अर्ग्यानिक के भयो आनुम यो त?
उयो।
सिस्नु।
पातले सिस्नु।
पातले सिस्नु।
कुल्लोबी हो।
अब यो आनुमले त हातै टिप्नु हुँदैछ त।
ग्लोभ्स लगाएको छु नि।
ए, यो चाहिँ पातले सिस्नु। रङलाई पनि के पो भन्छ आनुम यो?
कुन्लोबी।
कुन्लोबी होइन? सिस्नुलाई चाहिँ कुन्लोबी भन्दो रहेछ यो। ए, तपाईँहरूले मन पर्नुहुन्छ कि पर्नुहुन्न? हाम्रो आजको भिडियो चाहिँ यस्तै छ। आनुमले अर्ग्यानिक पातले सिस्नु होइन आनुम?
कुन्लोबी, कुन्लोबी फुल्नु फुल्नु आँटेको छ कि।
पातले सिस्नु टिप्नु हुँदैछ। यो चाहिँ पातले सिस्नु हो। अब यो गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ, पातले सिस्नु, के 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 को सब्जीहरू। उ तर हाम्रो ठुलो आनमले पनि बटुल्नु हुँदैछ र बहिनीले चाहिँ अर्डर दिँदैछ, यो टिप्नु त्यो टिप्नु भन्दै दिदी भेनालाई। त्यस्तो छ। र हामी चाहिँ गाउँ बस्ती पस्यो भने चाहिँ यसरी त्यहाँ सब्जीहरू लाने गर्छ होइन। पक्कै भयो होला तपाईँहरूलाई सब्जी मात्रै देखाएर। यस्तो छ गाउँ बस्तीमा त यस्तै छ होइन। र हेर्दै गर्नुहोस् होला, अब फर्किने टाइम पनि हुँदैछ, हेर्दै गर्नुहोस् होला। छोरी मान्छेहरूले चाहिँ फुल बटुल्छ अरे हो, छोरा मान्छेहरूले चाहिँ यो भविष्यको लागि यसो दुना गाई पालेर चाहिँ यो घाँस बटुलेको म चाहिँ।
ए, त्यहाँ रोपेछ नि।
खोइ, कुन फुल हो त्यो चाहिँ? सिजन फुल? खै निमाले चाहिँ के बटुल्यो?
यो त के भन्यो दिदी?
म लाँदिनँ, लगेर फुलाइन भने गाली खान्छ।
आम्मामामामा, ल। यस्तो पारेको हेर्नु न।
रोटी पनि नरम फुल पनि लगेर फुलाइन।
फुल थुपारेको हेर्नु। यस्तो छ।
भ्याउँदिनँ।
ल, दिदी बहिनी तिनजना सँगै उभि हेर्नु कस्तो देख्दो रहेछ। फोटो एउटा ल।
रोटी खाँदा पनि कम्प्लेन गरिहाल्यो।
ल, अब जाउँ। यी फर्किने टाइम पनि भयो, अब चाहिँ जाउँ, भाइ पनि जाउँ। यी को चाहिँ? ल। आम्मामामा, हातमा अट्टी न अट्टी छ त एलिना। हाँ?
अट्टी न अट्टी।
खै निमाको देखाउनु त। आम्मामा, यहाँ पनि छ यी। एक बारी। झाङचुको चाहिँ के छ? ल, अब चाहिँ फर्क्यौँ। मलाई पुऱ्याउने, हामीलाई पुऱ्याउने चाहिँ को को रहेछ? मै नि हामीलाई पुऱ्याउनु गएको। खै रङमित, यहाँ हेर्नुहोस् त। रङमित त अघि देखाएकै थिएन मैले। यहाँ फर्किनुहोस् त, यता फर्किनुहोस् त। आब्र्याङसु ग रङमित, रङ आनु। यहाँ चाहिँ दिदी भेनाको छोरी छोरा।
फुल लग्यो, फुल मात्रै रोप्नु भनेर।
खै फुल चाहिँ? आम्मा, यति बेसी फुल लग्यो कि रोप्नु चाहिँ खै कुनि त कतिको फुल आउने हो। ल, अब लाग्यो, बारी बनायो, एक एक झोला बोकेर गयौँ। यो ठाडो जानुपर्ने हुन्छ, ती माथि हो गाडी चाहिँ बाटोमै छ। र यी यस्तो एक बारी बोक्यौँ। यी यो चाहिँ उतापट्टि किचन, यता म घर, दिदी भेना। यहाँको यस्तो छ मौसम।
र मेरो कान्छीलाई चाहिँ यहाँ राखेको छु हो। अन्त रोड चाहिँ यस्तो छ रमाइलो। यो चाहिँ एकदमै यहाँ चाहिँ कस्तो छ भने चाहिँ एकदमै शीतल। मै नि पुऱ्याउनु आउने, आउनुहोस् आउनुहोस्। ल टक्सी आज्या म। ल ल ल त्यहाँ राखिदिनुहोस्। ल thank you so much सबैजनालाई। ल बाई बाई गरिदिनु त तिनजनाले। बाई जान्छु बाई खै।
ए मैले त खेल्थेँ।
पोप्ट्यो पोख्यो भने चाहिँ सफा गर्नुपर्छ दिदी बहिनी भएर सँगै मजाले राख्नु पऱ्यो, कसरी राख्नुपर्ने टक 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 हो त्यस्तो छ। ल आजको भ्लग चाहिँ यस्तै भयो, तपाईँहरूलाई मन पराइदिनु भयो कि भएन। र भिलेज भ्लग, अर्ग्यानिक भ्लग यस्तै हो। र हाम्रो फ्यामिली होइन कति निकै महिना भएको थियो नभेटेको र आज भेट्नु पायौँ, फेरि खुसी लाग्यो। र कस्तो लाग्यो तपाईँहरूलाई धेरैकोमा पुऱ्याइदिनुहोस्, माया गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र फेसबुक पेजलाई पनि माया गरिदिनुहोस् होला र फलो गर्नु नभुल्नुहोस् होला। र युट्युबमा त एकदमै तपाईँहरूको माया पाइरह नै छ र यसरी माया दिँदै गर्नुहोस् होला। र अब फर्किनु पर्ने छ, एकदमै यहाँ चाहिँ शीतल रहेछ हाम्रो तलभन्दा चाहिँ यस्तो छ। ल बाई।